Driven by Tiago.ev.
नमस्कार, कार्यक्रम प्राइम संवादमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकबिन, असोज 28 गते सुरु भएको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक एउटै विषयमा रुमलिरहेको छ। त्यो विषय हो महाधिवेशन। अहिले यो विवाद निर्वाचन अघि कि निर्वाचन पछि भन्ने मात्र नभई विशेष महाधिवेशनसम्म पुगेको छ। एक महिना नागिसक्दा पनि टुङ्गिन नसकेको बैठकको अवतरण अब कसरी होला? यो प्रश्नको जवाफमा नेपाली कांग्रेसको भाग्य र भविष्य पनि जोडिएको बताइन थालेको छ। यही विषयमा केन्द्रित रहेर आज हामी नियमित प्रस्तुति कार्यक्रम प्राइम संवादमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग उपस्थित हुनुभएको छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य आङ्गेलु शेर्पा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
अब नेपाली कांग्रेसको असोज 28 गतेबाट केन्द्रीय समिति बैठक सुरु भएको अहिलेसम्म पनि टुङ्गोमा पुग्न सकेको छैन। आज शनिबारको लागि फेरि पनि सारिएको छ।
हजुर,
अब यो नेपाली कांग्रेसभित्रको यो अल्झन, यो बेमेल, यो विवाद कहिलेसम्म टुङ्गेला अथवा कहिले कुरा मिल्छ अब नेपाली कांग्रेसमा?
अहिले यो तपाईँले भन्नुभएको जस्तै हाम्रो एक महिना पुरै लागिसकेको छ मिटिङ होइन। हामीले 28 गते मिटिङ सुरु गरिसकेपछि त्यो बिचमा हाम्रा दुईजना पूर्व केन्द्रीय सदस्यहरू दिवंगत हुनुभयो। उहाँहरूको कारणले गर्दाखेरि हामीले 3-3 दिन मिटिङ स्थगित गर्नु पऱ्यो, एउटा कारण। अर्को दसैँ, तिहार, छठ पर्व, यो सबै पर्वहरू यो बिचमा परे। तर इनफ्याक्ट चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति मिटिङ 11 कि 12 दिनभन्दा माथि बसेको छ, पर बसेको छैन, एउटा कुरो। दोस्रो कुरो चाहिँ एउटा नेपाली काङ्ग्रेसभित्रको परम्परा के छ भने नेपाली काङ्ग्रेसका सम्पूर्ण केन्द्रीय सदस्यहरूले 11 मिनटको दरले आफ्ना अभिव्यक्तिहरू, आफ्नो प्रस्ताव, विचारहरू, दृष्टिकोणहरू राख्न सक्छन्। त्यो अब त्यसो गर्दाखेरि हामी कहाँ चाहिँ करिबन 166 जना केन्द्रीय सदस्यहरू हुनुहुन्छ। उहाँहरू सबैको बोल्ने पालो सक्दाखेरि चाहिँ यो करिबन 3-4 दिन अगाडि मात्र उहाँहरूको सबैको पालो सकिया हो। त्यसैले गर्दा यो अलिकति हेर्दाखेरि लामो दिखे तापनि हामी एउटा लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक चरित्रभित्रै छौँ। त्यसले गर्दाखेरि त्यस्तो अन्यथा रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन।
अब यो कुरा चाहिँ कहिले मिल्छ होला त? यो निरन्तर विभिन्न कारण देखाउँदै बैठक चाहिँ सारिएको सारियै छ, टुङ्गोमा पुग्न सकेको छैन। कुरा कहिले मिल्छ भन्ने चाहिँ आम काङ्ग्रेस जनहरूले र काङ्ग्रेस कार्यकर्ता अथवा बाहिर बसेर काङ्ग्रेसलाई निहालिरहेका व्यक्तिहरूले चाहिँ चासोको रूपमा हेरिरहेका छन्। काङ्ग्रेसभित्रको यो कुरा कहिले मिल्ने हो, कहिले टुङ्गोमा पुग्ने हो भन्ने कुरा छ। कहिले मिल्छ? तपाईँहरूले कहिलेसम्म टुङ्गोमा पुर्याउनुहुन्छ?
होइन, अब यसलाई हामीले छिट्टै टुङ्गामा पुर्याउने प्रयास हामी 27 जना केन्द्रीय सदस्यहरू जो हामी मध्यमार्गी रूपमा चाहिँ त्यहाँ उपस्थित भएका छौँ। हामीले केन्द्रीय सभापतिज्यूसँग बिहिबार हामीले भेटघाट गऱ्यौँ। बिहिबार भेटघाट गरिसकेपछि उहाँ भेटघाट गरेर हाम्रो साथीहरूले कुरा राखिसक्नु भएको छ। र उहाँ पनि के छ भने नेपाली काङ्ग्रेसभित्रको विवादलाई अत्यन्त नतन्काउने, सकेसम्म सर्वसम्मत गर्ने तर्फ लाग्ने र पार्टीभित्रको चाहिँ थप ध्रुवीकरण नहोस् भन्ने कुरामा उहाँ अत्यन्त सचेत देखिनु भएको छ, एउटा कुरो। दोस्रो कुरो, हामीले पार्टीको कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूसँग पनि हामीले भेट गऱ्यौँ र पूर्णबहादुर खड्काजीले पनि शुक्रबार बिहान उहाँले 2 घन्टा समय दिनुभएको थियो, त्यहाँ हामीले विस्तृत ढङ्गले छलफल गऱ्यौँ। र उहाँ पनि के खोजिरहनु भएको छ भने पार्टीमा ठुलो विवाद आउन नदिन विन विन मोडालिटीको चाहिँ सहमति हामी गर्छौँ भन्ने कुरा गर्नुभएको छ। उहाँले एउटा क्लियर कट कुरा पूर्णबहादुर खड्का कार्यवाहक सभापतिले के भन्नुभएको छ भने म वैशाखको अधिवेशन या विशेष महाधिवेशन गरेर गर्ने पक्ष म छुइनँ। यदि मैले त्यो निर्णय गर्नु पऱ्यो भने त्यो मेरो वर्स्ट चोइस हो, त्यस कारण त्यहाँ नपुगोस् भन्ने र तपाईँहरूको जुन एउटा मध्यमार्गी लाइन छ पुस मसान्तभित्रै महाधिवेशन गर्ने भन्ने लाइन छ, त्यसमा मेरो सहमति छ भन्ने उहाँको एक किसिमको चाहिँ उहाँको पोजिटिभ देखिनुभयो एउटा। अनि तेस्रो कुरा हामीले दुईजनै महामन्त्रीहरूज्यूहरू जस्तो महामन्त्री गगन थापा, महामन्त्री विश्वप्रकाशसँग पनि हामीले 2-2.5 घन्टा जति छलफल गऱ्यौँ र त्यो छलफलको क्रममा पनि उहाँहरू हाम्रो एजेन्डासँग सहमत हुनुभयो। उहाँहरूले के भन्नुभयो भने यदि नियमित महाधिवेशन भयो, महामन्त्रीकै सेड्युलभित्र भयो भने विशेष महाधिवेशनका मागहरू पनि त्यही एड्रेस हुन्छ र त्यो मागहरू एड्रेस भइसकेपछि त्यो विशेष महाधिवेशनको सान्दर्भिक त्यहाँनिर सकिन्छ। त्यस कारणले गर्दाखेरि नियमित महाधिवेशन पहिला गरौँ, त्यस आधारमा चाहिँ हामी त्यो चाहिँ सहमत भयौँ भने त्यस आधारमा हामी अगाडि बढ्न सक्छौँ भन्ने उहाँहरूको दृष्टिकोण रहेको छ।
काङ्ग्रेसभित्र यो विवाद सुल्झिएन भने के होला अब?
होइन, अब अहिले चाहिँ त्यति दुरावस्था त्यस्तो खालको कल्पना हामी गर्दैनौँ। अहिलेसम्म हामीले जति नेताहरूसँग भेटेका छौँ, जतिवटा चाहिँ कार्यकर्ता साथीहरूसँग भेटेका छौँ, केन्द्रीय समितिको साथीहरूसँग भेटेका छौँ, उहाँहरू सबै एउटा कन्सियसली एउटा के छ भने यो समस्याको समाधान गरेर चुनाव फिक्स गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। हो, केही अपवाद साथीहरू वैशाख ज्येष्ठ चुनाव पछाडिको अधिवेशन भन्ने हो, तर होइन भने तपाईँको करिब करिब तपाईँको यो सर्वसम्मति र समस्याको समाधान नेरो डाउनतिर गएको छ र सायद आज केन्द्रीय समितिको मिटिङ बस्दै गर्दाखेरि त्यहाँ केही प्रस्तावहरू आउला भन्ने हामी आशावादी छौँ।
गत असोज 28 गते सुरु भएको काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले महिनौ दिन हुँदा पनि कुनै टुङ्गो दिने चाहिँ सङ्केत गरेको छैन। अब आज के गर्ला, सहमति जुटाउने सम्भावना कतिको देख्नुहुन्छ? आजको बैठक जुन धेरै अगाडिदेखि सारिँदै आज शनिबारको लागि बैठक तय गरिएको छ, आजको बैठकले टुङ्गो लाग्ने सम्भावना कतिको छ?
सम्भावना प्रचुर मात्रामा छ। म एकदम आशावादी छु र हाम्रा साथीहरू पनि आशावादी हुनुहुन्छ। किन आशावादी हुनुहुन्छ भने नेपाली काङ्ग्रेसले अधिवेशन नगरिकन चुनाव फेस गर्न जाँदाखेरि नेपाली काङ्ग्रेसले एउटा ठुलो जटिलता, ठुलो समस्या, ठुलो प्रश्नहरू सामना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो बिचमा जुन जुन घटनाहरू क्रम घटे, जेनजी आन्दोलन मुभमेन्ट 23 र 24 गते भयो, त्यसपछि राजनीतिक घटनाक्रम र ती घटनाक्रमहरूले हाम्रो राज्य संरचनामा, हाम्रो पार्टी संरचनामा र हामीले अहिलेसम्म लिएका नीतिहरू यी सबैमाथि प्रश्न उठाएका छन्। यी सबैमाथि चाहिँ मान्छेले प्रश्न उठाएका छन्। त्यस कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने तपाईँको नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेस देशको पहिलो पार्टी हो, पहिलो राजनीतिक शक्ति हो, चाहे तपाईँ संसदमा भन्नुहोस्, चाहे प्रदेशमा भन्नुहोस्, चाहे स्थानीय निकायमा होस्। त्यस कारणले गर्दा हाम्रो मान्यता के हो भने नेपाली काङ्ग्रेस एउटा ठुलो पार्टी, लामो इतिहास बोकेको पार्टीले एउटा निष्कर्ष र एउटा परिणाममुखी दृष्टिकोण दिनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको छ। त्यसैले गर्दाखेरि हामी यो अधिवेशन मार्फत जस्तो अहिले तपाईँ के छ भने जेनजी मुभमेन्टले एउटा ठुलो इस्यु उठाएको छ, नयाँ चाहिँ राज्य संरचनामा अथवा पार्टी संरचनामा जेनजीहरूको चाहिँ सहभागिता कुरा उठाएको छ, उहाँहरूको स्थान सुरक्षा कुरा उठाएको छ, आरक्षणको कुरा उठाएको छ र उहाँहरू त्यति मात्र होइन, देशभित्रै काम गरेर खाने, विदेश जान नपर्ने परिस्थिति सिर्जना हुनुपर्छ भन्ने कुराहरू उठाएको छ। एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, आज उद्योग व्यवसायमा जो जो जति साथीहरू संलग्न हुनुहुन्छ त्यो उद्योग व्यवसाय पनि एउटा जटिलता आएको छ, सुरक्षाको जटिलता आएको छ, उद्योग व्यवसाय गर्न सक्ने वातावरणको आवश्यकता आएको छ। र त्यति मात्र होइन, हामी विदेशी लगानीको चाहिँ अपेक्षा गर्छौँ, तर दुर्भाग्य के छ भने 12 खर्ब पैसा नेपालभित्रै लगानी हुन नसकेर राष्ट्र ब्याङ्कभित्र थुप्रेर बसेको छ। र आन्तरिक साधन स्रोत पनि लगानी गर्न तपाईँको चाहिँ लगानी गर्न नसक्ने स्थितिमा आइपुगेका छौँ। एकातिर जनता धेरै विकास निर्माणको अपेक्षा गरेको छ, रोजगारीको अपेक्षा गरेको छ, देशलाई औद्योगिकरण गर्ने चाहिँ अपेक्षा गरेको छ, देशलाई समाजलाई अगाडि लाने कुराको अपेक्षा गरेको छ। त्यो अनुरूपको चाहिँ तपाईँको हामीले नीति लिन सकेका छैनौँ, त्यो अनुरूपको हामीले सुरक्षाको प्रत्याभूति लिन सकेका छैनौँ।
तपाईँले जुन अगाडि भन्नुभयो नेपाली काङ्ग्रेस सबैभन्दा पुरानो पार्टी, सबैभन्दा ठुलो दल भनेर भन्दै गर्दा र यावत समस्याहरू देशमा देखिएका छन् भनेर तपाईँले भन्दै हुनुहुन्छ, तर यी पुरानो दलले अहिलेसम्म यावत समस्यालाई समाधान गर्न सकेन भनेर अर्को विरोध छँदै नै छ। तपाईँहरू पार्टीभित्रकै एउटा गन्जगोल अवस्थालाई चाहिँ यो समस्यालाई चाहिँ समाधान गर्न सकिरहनु भएको अहिले देखिँदैन। यी यावत समस्या जनताको समस्यालाई समाधान गर्न पनि नसक्ने, पार्टीभित्रको समस्यालाई समाधान गर्न पनि नसक्ने भनेर तपाईँहरूमाथि बारम्बार प्रश्न अहिले पनि उठिरहेको छ। यसमा के छ तपाईँहरूको धारणा?
है यसमा नेपाली काङ्ग्रेसमा त्यो जुन कुरा तपाईँले उठाउनु भएको छ त्यसमा एउटा लेम्यानको दृष्टिकोणबाट हेर्दाखेरि त्यो ठिक होला, तर नेपाली काङ्ग्रेसको दृष्टिकोण चाहिँ के हो तपाईँको भने नेपाली काङ्ग्रेसले आफूभित्र भएका कमी कमजोरीहरूलाई उजागर गर्दै, आफूभित्र कमी कमजोरीहरूलाई हटाउँदै र नेपाली काङ्ग्रेसलाई एउटा तदारुकताका साथ देशलाई परिवर्तन गर्न सक्ने शक्तिको रूपमा रूपान्तरण गर्ने प्रयासमा हामी छौँ। मैले अघि नै भने तपाईँको चाहिँ अहिले सबैतिर चुनौती छ, आर्थिक क्षेत्रमा चुनौती छ, ग्लोबल चाहिँ यो बजार मुख्य अर्थतन्त्रलाई सही ढङ्गले चलाउन नसकेको चुनौती छ, उद्योग धन्दामा चाहिँ सुरक्षाको चुनौती आएको छ, लगानी मैत्री वातावरण छैन। त्यसपछि तपाईँको चाहिँ यति धेरै विद्रोह र यति धेरै आन्दोलनहरू छ, ती कुराहरू, ती असन्तुष्टिहरू सबैलाई सम्बोधन गर्न सक्ने नेपाली काङ्ग्रेससँग दृष्टिकोण र कार्यक्रम चाहिन्छ। किनभने मैले अघि नै निवेदन गरेँ, नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हुनुको नाताले सबभन्दा बढी जिम्मेवारी पनि नेपाली काङ्ग्रेसको हातमा छ। त्यसैले गर्दाखेरि हामी एउटा बृहत छलफलमा छौँ, आन्तरिक छलफलमा छौँ, किनभने हामी एउटा लोकतान्त्रिक पार्टी हौँ। हामी सबैको अभिमतलाई त्यहाँ सुन्छौँ र एउटा ठोस निर्णयका साथ, त्यो ठोस निर्णय भनेको अधिवेशनलाई अगाडि गरेर, चुनावभन्दा अगाडि अधिवेशन गरेर यी राष्ट्रका सामु, समाजका सामु उपस्थित जति पनि प्रश्नहरू छन्, जति पनि जिज्ञासाहरू छन्, ती जिज्ञासा र प्रश्नलाई नेपाली काङ्ग्रेसको नीतिमा, नेपाली काङ्ग्रेसको दृष्टिकोणमा, नेपाली काङ्ग्रेसको कार्यक्रममा रूपान्तरित गरेर अब एउटा नयाँ प्रतिबद्धताका साथ हामी अगाडि जान चाहन्छौँ।
तपाईहरू संस्थापन पक्ष अर्थात् सभापति शेरबहादुर देउवा निकटका मानिनुहुन्छ, तर तपाईहरू 27 जना मिलेर निर्वाचन अघि महाधिवेशन गर्नुपर्ने प्रस्ताव अघि सारेर देउवा अति दबावमा हुनुहुन्छ भन्ने कुरा बाहिर चर्चामा आइरहेको छ। यो प्रस्ताव किन ल्याउनु भयो?
भनेर 24 जना, अहिले हामी 27 जना छौँ, यो करिबन हामी 30-31 जना पुग्दैछौँ। यसमा एउटा कुरा हो के एउटा कुरा त तपाईँलाई म जाहेर गरौँ, नेपाली काङ्ग्रेसभित्रका केन्द्रीय सदस्यहरू जहाँ भने जे निर्णय भने टिमका नाममा, नेताका नाममा ल्याप्चा छाप लाएर सही छाप गरेर हिँड्ने जमात नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यहरू होइन। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरूले आफ्ना मनमा लागेका कुराहरू, आफ्नो दृष्टिकोणहरू अलिकति सार्वभौम ढङ्गले, अलिकति स्वतन्त्र ढङ्गले आफ्ना कुराहरू अभिव्यक्त गर्छन् र यो कुराको दृष्टान्त तपाईँहरूले अहिले हेरिराख्नु भएको छ। एउटा कुरा हो। दोस्रो कुरा के हो भने हाम्रो मान्यता के हो भने नेपाली काङ्ग्रेसले अधिवेशन अगाडि नै धेरै कुराहरू उठेका कुराहरू, जस्तो तपाईँको साङ्गठनिक संरचनालाई हामीले नयाँ ताजगी दिएर पुनः संरचना गरेर जानुपर्ने बाध्यता छ। जस्तो हामीले एउटा कुरा स्वीकार गर्नुपर्छ, यद्यपि तपाईँको छ भने भदौ 23 को जेनजी आन्दोलन त्यसले उठाएका कुराहरू त्यति खराब छैनन्। जस्तो भ्रष्टाचार नियन्त्रण गर्ने कुरा उठाएको छ, भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता कुरा उठाएको छ, त्यसपछि उहाँहरूले चाहिँ भ्रष्टाचारले कारवाही गर्नुपर्ने कुराहरू उठाएको छ, त्यसमा हाम्रो सहमति छ। सुशासन चाहिन्छ, त्यसमा पनि हामी सहमति छ। यी नीतिगत कुराहरूमा असहमति छैन। हाम्रो असहमति भनेको के हो भने भाद्र 24 गते जुन किसिमको सुरक्षाकर्मीको मौनताभित्र जुन किसिमको अराजक गतिविधि भयो, यद्यपि त्यहाँनिर म यो कुरो पनि अस्वीकार गर्दिनँ कि राजनीतिक सेन्टिमेन्ट त्यहाँ थिए अथवा राजनीतिक विद्रोह त्यहाँ थियो भन्ने कुरालाई म स्वीकार गर्छु। तथापि त्योभन्दा बढी चाहिँ अराजक गतिविधिहरू त्यहाँ भए, एक नम्बर। दोस्रो नम्बर कुरो। अब तेस्रो कुरो तपाईँ के छ भने अब यसले नेपाली काङ्ग्रेसको संरचनागत रूपमा केन्द्रदेखि तल वडासम्म यसले नराम्रोसँग हल्लाइदियो। जुन हल्लाइ तपाईँको चाहिँ 72 सालको भूकम्पसँग चाहिँ तपाईँले तुलना गर्न सक्नुहुन्छ र भूकम्प त्यो हल्लाइसकेपछि माथिदेखि तलसम्म हल्लाइसकेपछि त त्यो संरचना जर्जर भयो, हाम्रो साङ्गठनिक संरचना जर्जर भयो। त्यस कारणले गर्दाखेरि हामीले चुनावमा जाँदै गर्दाखेरि चुनाव एउटा कर्मकाण्डी प्रक्रिया मात्र होइन, चुनाव एउटा ठुलो चाहिँ तपाईँको चाहिँ ऊ हो, पर्व हो र त्यो चुनावले देशले धेरै कुराहरूको समाधान खोजेको हुन्छ, देशले धेरै देशको सामु उपस्थित धेरै समस्याको चाहिँ हल खोजेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अधिवेशन मार्फत त्यो जर्जर भएको नेपाली काङ्ग्रेसको साङ्गठनिक संरचनालाई तलदेखि माथिसम्म रिपेयर गर्न चाहन्छौँ, तलदेखि माथिसम्म त्यसलाई पुनर्ताजगी गर्न चाहन्छौँ, परिमार्जन गर्न चाहन्छौँ। अनि त्यो काङ्ग्रेसले मात्रै एउटा चाहिँ तपाईँको ताजा जनआदेश लिएको नीति, कार्यक्रम र दृष्टिकोण, एउटा ताजा जनआदेशसहितको नेता, नेतृत्व पङ्क्ति, त्यसले मात्रै तपाईँको चुनावमा एउटा विश्वसनीय वातावरण सृजना गर्न सक्छ। अहिले जे छ त्यही यथास्थितिले लिएर गयो भने त्यसले जटिलता निम्त्याउँछ। किन निम्त्याउँछ भने अहिले तपाईँको हाम्रा चाहिँ नीतिगत कुराहरूलाई 23 र 24 गतेको विद्रोहले प्रश्नवाचक चिन्ह खडा गर्यो, त्यो एउटा जटिलता हो। अब अहिले भइरहेको नेतृत्वहरू, यद्यपि म आफै केन्द्रीय समितिमा छु, अब यो नेतृत्व पनि मङ्सिर मसान्तमा त पदावधि सक्यो, अनि पदावधि सकिएको मान्छेले भनेको कुरा जनताले कति पत्याउने? म्याद गुज्रिएको चाहिँ जस्तो तपाईँ जसरी तपाईँ एउटा म्याद गुज्रेको औषधिले चाहिँ काम गर्दैन, त्यस्तै पदावधि सकिएको नेतृत्वलाई लिएर जाँदाखेरि जनताले के भन्ने हुन्, कतिवटा प्रश्न उठाउने हुन्, यी सारा संशय भएको कारणले गर्दाखेरि हामीले अधिवेशन खोजेका हौँ।
काम गर्दैन। तपाईँहरूले सभापति शेरबहादुर देउवासँग पनि भेट्नुभयो, यो तपाईँहरूको प्रस्तावमाथि उहाँको जवाफ के थियो, के भन्नुभयो उहाँले?
होइन, उहाँले दुई तिनवटा कुरा गर्नुभयो। एउटा कुरा तपाईँको के छ भने म अहिले स्थिर सभापति होइन, मैले कार्यवाहक दिइसकेको छु। त्यस कारणले गर्दाखेरि कार्यवाहक दिइसकेको मान्छेले त्यहाँ हस्तक्षेप गर्दा अथवा यो गर ऊ गर भन्दाखेरि त्यो त्यति उपयुक्त हुन्न, एक नम्बर कुरो। दोस्रो कुरो उहाँले के सुझाव दिनुभयो भने यो जे छ कुराहरू तपाईँहरूले उठाइरहेको छ ती कुराहरूलाई मलाई भन्दा कार्यवाहक सभापति, जसलाई मैले कार्यवाहक जिम्मा लगाइसकेको छु, कार्यवाहक सभापति र महामन्त्रीजीहरू र अहिलेको स्टिल जो जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूसँग छलफल र बहस गरेर त्यसलाई टुङ्ग्याउनुहोस्, एउटा कुरो हो। तैपनि उहाँको चाहिँ के छ भने यो जुन कुरा तपाईँहरूले उठाएको छ त्यो सकारात्मक छ, यसमा सकारात्मक छ, म स्वीकार गर्छु। म यो सकारात्मक हो, त्यसलाई चाहिँ धेरै अन्यथा लिनुपर्ने कुराहरू छैनन्, त्यस कारणले गर्दा त्यो स्वीकार गर्छु। तथापि मेरो सुझाव के छ भने धेरै पार्टीभित्र विवाद ल्याएर ध्रुवीकरण ल्याएर पार्टीलाई कमजोर नपार्नु र जे जे छलफल गरिने बहस गरिने पार्टीको एकतालाई कायम गर्नु, त्यो ढङ्गले अगाडि बढ्नका लागि उहाँले सुझाव दिनु।
यो आफ्नो पक्षका संस्थापन पक्षका 27 जना केन्द्रीय सदस्यले यो हस्ताक्षर सहितको यो प्रस्ताव अगाडि बढाएपछि चाहिँ शेरबहादुर देउवा निकै आत्तिनु भएको छ भन्ने चर्चा चाहिँ बाहिर आइरहेको छ। तपाईँले के अनुभव गर्नुभयो?
अनि आत्तिनु भएको त त्यस्तो मलाई लाग्दैन, तर के छ भने उहाँ चाहिँ एउटा चाहिँ के हामीलाई लागेको कुरा चाहिँ के हो भने हामीले पार्टीलाई निकास दिन सहज बाटो तय गऱ्यौँ, किनभने हाम्रो चाहिँ मध्यमार्गी लाइन हो। अब केही साथीहरू अधिवेशनलाई मतदानबाटै वैशाख जेठतिर पुऱ्याउनुपर्छ भन्ने साथीहरू पनि हुनुहुन्छ, केही साथीहरू होइन विशेष महाधिवेशनबाट 2 हप्ताभित्र सारा कुरा चाहिँ यो मङ्सिरभित्र सबै छिनोफानो गरेर जानुपर्छ भन्ने साथीहरू पनि हुनुहुन्छ। तर अब यो दुईवटा धारको चाहिँ अलिकति तपाईँको स्ट्रिम पोल भनौँ, अलिकति तपाईँको कडा ध्रुवीकरणको बिचमा हामीले एउटा मध्यमार्ग समात्यौँ भन्ने हामीलाई लाग्छ।
अब तपाईँले नै भन्नुभयो तपाईँहरूकै टिममा नै धेरै धार देखिएको छ, फरक मतहरू चाहिँ पार्टीभित्र चाहिँ धेरै खालका मतहरू चाहिँ आइराखेका छन् भन्दै गर्दा तपाईँहरूलाई नै मिलाउन हम्मे हम्मे परेको रहेछ सभापति देउवालाई अहिले।
पार्टीमा
यस्तो अवस्थामा तपाईँहरू मिल्ने सम्भावना कतिको छ त? अब कहिले महाधिवेशन हुन्छ भन्ने टुङ्गो लाग्छ त?
अनि मिल्ने सम्भावना प्रचुर मात्रामा छ, त्यसलाई हामीले अस्वीकार गर्दैनौँ। किन अस्वीकार गरेनौँ भने काङ्ग्रेस मिलेनन् भने काङ्ग्रेसको अस्तित्व रहँदैन र काङ्ग्रेसको अस्तित्व रहेन भने नेपालमा डेमोक्रेसी र डेमोक्रेटिक सिस्टमको अस्तित्व रहँदैन, त्यसमा हामी विश्वस्त छौँ। त्यस कारणले गर्दाखेरि अब यो निर्णय र एउटा कन्क्लुजनमा पुगुन्जेलसम्म जुन ढङ्गको एउटा लोकतान्त्रिक पार्टीभित्र हुने स्वाभाविक बहसहरू, स्वाभाविक छलफलहरू, ती छलफलहरू भइरहेका छन्।
निर्वाचन अघि महाधिवेशन, निर्वाचन पछि महाधिवेशन, पुसमा महाधिवेशन, कोही नीति महाधिवेशन, कोही वैशाखमा गरौँ महाधिवेशन भन्ने त कोही विशेष महाधिवेशन भन्ने, मध्यमार्गी उपाय किन खोज्न सकिएन? नेपाली काङ्ग्रेस जहिले पनि अन्तिम समयमा आएर किन विवादमा फस्छ?
एउटा चाहिँ के थियो भने अब यो विवाद त नभने एउटा छलफलको क्रम चलिरहेछ। अब यसको छलफल क्रम चाहिँ के हो तपाईँको भने नेपाली काङ्ग्रेस तपाईँको विधानअनुसार हाम्रो 4 वर्षभित्र चाहिँ अधिवेशन गरिसक्नुपर्छ र नयाँ कार्य समिति आइसक्नुपर्छ र विधानअनुसार गर्दाखेरि चाहिँ हाम्रो सबैको पदावधि मङ्सिर मसान्तमा हाम्रो सकिन्छ। कुरा बुझ्नुहुन्छ, मङ्सिर मसान्तमा सकिन्छ। तर पनि एउटा नेपाली काङ्ग्रेसको परम्परा के छ भने विधान त 1 वर्ष थप्न सकिने अवस्था छ, विधानमा त्यो प्रावधान पनि छ, त्यस कारणले गर्दा एक वर्ष थप्न सकिने। तर के छ भने अहिले जुन किसिमको जेनजी मुभमेन्ट, जुन किसिमको राष्ट्रिय राजनीतिमा परिवर्तन आयो, जुन किसिमको राष्ट्रिय राजनीतिमा धेरै कुराहरू उठे र राष्ट्रिय राजनीतिमा धेरै परिवर्तनहरू भयो, अति सारा परिवर्तनहरूलाई चाहिँ सम्बोधन नगरिकन पार्टीले एक वर्ष त्यसै तन्काउँदाखेरि त्यसको ठुलो अर्थ हुँदैन। त्यस कारणले गर्दाखेरि ती सारा कुराहरू सम्बोधन गर्नका लागि चाहिँ त अधिवेशन, नियमित अधिवेशन गरौँ, अब विशेष महाधिवेशन गरौँ भने साथीहरूको चाहिँ पार्टीमा जटिल परिस्थिति आयो, नयाँ परिस्थिति आयो, त्यस कारणले गर्दा त्यसलाई तुरुन्त चाहिँ सम्बोधन गरिहालौँ भनेर उहाँले विशेष अधिवेशन बोलाउनु भयो। त्यसमा हामीले के भन्यौँ भने त्यो विशेष अधिवेशन किन गर्ने, हाम्रो मङ्सिर मसान्तमा पदावधि सक्यो, मङ्सिर समय आइसक्यो, अब विशेष महाधिवेशन गर्दा एउटा लेयरको मात्रै अधिवेशन हुन्छ, त नियमित महाधिवेशन गर्दा वडादेखि माथिसम्म एउटा पार्टी सङ्गठनलाई चलायमान गर्न सकिन्छ।
नियमित महाधिवेशनकै समय आइसकेको छ।
हामी अधिवेशनको नाममा, चुनावको नाममा पार्टी सङ्गठनलाई परिचालन गर्न सक्छौँ। त्यो त्यस कारणले गर्दाखेरि यो चाहिँ सहज हो र यसले 2 पटक 3 पटक अधिवेशन गर्नु पर्ने जुन नौबत आउन आँटेको छ त्यो कुरा हुँदैन भन्ने हाम्रो मान्यता
तपाईँहरूले अब महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग पनि भेटेर छलफल गर्यौँ भनेर अगाडि यहाँले भन्नुभएको थियो।
एकदम
उहाँहरूले चाहिँ निर्वाचन अघि महाधिवेशन भएन भने हामी निर्वाचनमा जाँदैनौँ भन्ने खालको कुराहरू पनि गर्नुभएको छ भन्ने कुराहरू बाहिर आइरहेको छ, के हो खासमा?
होइन। उहाँले के भन्यो, उहाँले त्यो त उहाँले हामीसँगै भन्नुभएको हो। अब निर्वाचन अरू महाधिवेशन गरेर यी सारा राष्ट्रका सामु जति समस्याहरू उठाएका छन्, जति प्रश्नहरू उठाएका छन्, ती कुराहरूलाई सम्बोधन नगरिकन ती सबै कुरालाई इग्नोर गरेर नेपाली काङ्ग्रेसले चुनाव भनेर लोकलोक कर्मकाण्डी ढङ्गले मात्र जाने हो भने त्यो निर्वाचनमा नेपाली काङ्ग्रेसको अत्यन्त नाजुक अवस्था हुन्छ। अब त्यो नाजुक अवस्था हुँदाखेरि त्यसको नैतिक दायित्व लिने पक्षमा हामी छैनौँ, किनभने हामी त नियमित महाधिवेशन भनिरहेछौँ र पनि पार्टीले त्यसलाई चाहिँ अस्वीकार गरेर अगाडि गयो भने त्यो अवस्थामा हामी चुनाव लड्दैनौँ र चुनाव लड्ने परिस्थिति हुँदैन भन्नुभयो एउटा। त्यसमा हाम्रो एकजना चाहिँ निवर्तमान सांसद राजेन्द्र केसी पनि हुनुहुन्थ्यो काठमाडौँ 10 नम्बरको सांसद, उहाँले पनि तपाईँहरूले चाहिँ यदि अधिवेशन गराउन सक्नुभयो, अघि पूर्णबहादुर खड्का कार्यवाहक सभापतिसँग उहाँले पनि भन्नुभयो यदि नेपाली काङ्ग्रेसले महाधिवेशन गरेर नेपाली काङ्ग्रेसलाई नयाँ नेतृत्व, नयाँ दृष्टिकोण, नयाँ कार्यक्रमसहित नेपाली काङ्ग्रेस नजाने हो भने म चुनाव लड्दिनँ भनेर धेरै साथीहरूले भनिरहनु भएको छ। उहाँले
अब गगन थापा टिमले चाहिँ महाधिवेशन, नियमित महाधिवेशनलाई प्राथमिकता दिएको छ कि विशेष महाधिवेशनमै अड्किरहेको छ?
उहाँ दुईजना महामन्त्रीको तर्क के रह्यो भने तपाईँको अब विशेष महाधिवेशनको लास्ट डेट 28 कि 29 गते पुस छ, 3 महिना पुग्ने, तर त्योभन्दा अगाडि नियमित महाधिवेशन गर्ने हो र त्यो कार्यतालिका ल्याएर चाहिँ सहमति गर्ने हो भने अब त्यो चाहिँ तपाईँको चाहिँ विशेष महाधिवेशनको सान्दर्भिकता सकिन्छ, त्यही नियमित महाधिवेशनमा हामी सबै जान सक्छौँ भन्ने उहाँहरूको तर्क रह्यो।
अब भोलि 7 गते दल दर्ताका लागि नेपाली काङ्ग्रेस आयोगमा पुग्नै पर्छ, भोलि अन्तिम दिन छ। यो बाध्यताका लागि पनि केन्द्रीय समितिको आज नै कुरा मिलाउनु पर्ने हुन्छ। कुरा मिल्ने सम्भावना कतिको देख्नुहुन्छ? यी यावत तपाईँले छलफल गर्दै गर्दा कार्यवाहक सभापति शेरबहादुर देउवा, गगन थापाहरूसँग यहाँले छलफल गर्दाखेरि यो कुरा मिल्ने, यो टुङ्गो लाग्ने सम्भावना देखिन्छ कि देखिँदैन आजको बैठकमा?
कुरो तपाईँ करिब करिब मिल्ने टुङ्गोमा आएको छ। सायद उहाँहरूले अब हामी आशावादी के कुरामा छौँ भने एउटा सहमतिको प्रस्ताव लिएर आउनुहुन्छ। अर्को कुरो जहाँसम्म तपाईँले दल दर्ता कुरा गर्नु, दल दर्ता त मिटिङ भएपछि त्यो त प्रस्ताव सर्वसम्मत पारित हुन्छ, दलमा बसेर दलले दर्ता नगर्ने भन्ने त कसैले भन्नुहुन्न, त्यो दल दर्ता गर्ने निर्णय सर्वसम्मत पास हुन्छ। अब यो अधिवेशनको निर्णयमा पनि सायद उहाँहरूले एउटा सर्वसम्मत प्रस्ताव लिएर आउनुहुन्छ।
ठ्याक्कै नेपाली काङ्ग्रेसभित्रमा गाँठो चाहिँ कहाँ परिराखेको हो?
अधिवेशन लिङ्गरिङ गरेर तपाईँको के चाहिँ पदावधि लम्ब्याउँदाखेरि कुनै सुविधा लिन सकिन्छ कि अथवा आफ्नो इच्छाअनुसार के गर्न सकिन्छ भने त्यो एउटा मनसुवा हुनसक्छ। तर ठ्याक्कै उहाँले त्यो शब्दमा त भन्नुभएको छैन, उहाँले शब्दमा बाहिर चाहिँ तपाईँको चाहिँ मिडिया लगायत साथीहरूसँग के भन्नुभएको छ भने उहाँले फागुनमा हुने चुनावमा यदि हामीले चुनाव अधिवेशन अगाडि गऱ्यौँ भने त्यसले विवाद ल्याउँछ, त्यो विवादले चाहिँ पार्टीलाई चाहिँ ठुलो नोक्सान गर्छ भन्ने उहाँहरूको छ। तर हाम्रो भनाइ के भने यदि पार्टीले अधिवेशन नगरेर विशेष महाधिवेशनलाई इन्कार गर्यो भने 54% महासमिति महाधिवेशनका साथीहरूले जुन किसिमको प्रस्तावहरू ल्याएको छ त्यसलाई बाइपास गरेर जाँदाखेरि त्यसले झन् त्यो पार्टीलाई ड्यामेज गर्छ, त्यो एउटा ठुलो सङ्गठित शक्ति हो,
त्यो बाइपास गर्न सक्ने त अवस्था नै रहँदैन होला नीतिगत रूपमा जाँदा।
रहँदैन। त्यस कारणले गर्दाखेरि त अब बरु त्यो बाइपास गर्नुभन्दा पनि त्यो उहाँहरूको चाहिँ विचार, उहाँहरूको दृष्टिकोण, उहाँहरूले राखेको प्रस्तावलाई पनि सम्मान गरौँ। उहाँहरूको पनि तपाईँको चाहिँ विशेष महाधिवेशन भनेर त्यसमा उहाँहरूको कुनै जबरजस्ती जोर जुलुम होइन, उहाँहरूले पनि त्यो नियमित महाधिवेशन गर्ने हो भने हाम्रो सहमति हुन्छ भन्ने कुरो पटक पटक उहाँहरूले पनि भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा ठुलो जनमतलाई अस्वीकार नगरौँ, उहाँहरूको विचार, उहाँहरूको प्रस्ताव, उहाँहरूको भावनालाई पनि सम्मान गर्दै सम्पूर्ण पार्टीले जित्ने, सम्पूर्ण पार्टीको कार्यकर्ताले जित्ने र कार्यकर्ताको सेन्टिमेन्टले जित्ने गरी अगाडि जाउँ भन्ने हाम्रो प्रस्ताव।
पछिल्लो समय जुनसुकै राजनैतिक दलमा नै टुट्ने फुट्ने जुट्ने यो खालको परिपाटी देखिरहँदाखेरि नेपाली काङ्ग्रेसको यो विवादले गर्दा आम जनतामा नेपाली काङ्ग्रेस पनि फुट्ने हो कि भन्ने खालको एउटा त्यो त्रास जस्तो नेपाली कङ्ग्रेस प्रेमीहरू जो छन् उनीहरूले चाहिँ यस्तो खालको कुराहरू पनि उठाइरहेका छन्। नेपाली कङ्ग्रेसको यही विवादले गर्दा भोलि निर्वाचनमा जाँदै गर्दा नेपाली काङ्ग्रेस अझ पछि पर्छ कि भन्ने कुराहरू पनि आइरहेको छ। यो सम्भावना कस्तो छ अथवा के छ, यो के भन्नुहुन्छ यसमा?
अनि यस्तो अब म तपाईँलाई चाहिँ एउटा स्मरण गर्न चाहन्छु, कम्युनिस्ट पार्टीहरूमा जति फुट्न सजिलो हुन्छ काङ्ग्रेस पार्टी त्यति छिटो त्यति सजिलोसँग फुट्दैन। एउटा कुरा तपाईँ के छ भने कम्युनिस्ट पार्टीले जे जे गर्दाखेरि चाहिँ तपाईँ फुटेर जे जे गर्न पाइन्छ त्यो बहस छलफल नेपाली काङ्ग्रेस नफुट्दै गर्न पाइन्छ, सबैको विमति पनि राख्न पाइन्छ, असहमति पनि राख्न पाइन्छ, मत विभाजन पनि गर्न सकिन्छ, ध्रुवीकरण पनि गर्न सकिन्छ। त्यो सबै अभ्यास नेपाली काङ्ग्रेसभित्र पार्टी नफुट्दै गर्न सक्ने भएकाले गर्दाखेरि अरू कम्युनिस्ट पार्टीहरू जस्तो तपाईँको चाहिँ सामान्य बहस छलफल बाहिर धुवाँ आएको हुँदैन, घर आगो लागिसकेको हुन्छ, तर हाम्रो चाहिँ तपाईँको धुवाँ पनि आउँछ, आगोको ज्वाला पनि देखिन्छ, सबै कुरा देखिन्छ, तर घरमा चाहिँ एकजुट हुन्छ हाम्रो। त्यस कारणले गर्दाखेरि अलिकति चरित्र, अलिकति शैली र एक किसिमको परम्परा पनि उहाँहरूको हाम्रो अन्तर छ। तथापि हामी अलिकति तपाईँको चाहिँ स्वतन्त्र र अभिव्यक्ति दिन सक्ने, छलफल गर्न सक्ने। अब तपाईँले देखिरहनु भएको छ काङ्ग्रेसभित्र सभापतिसँग कडा असहमति राख्ने ठुलो आलोचकहरू पनि त्यहीभित्र हुनुहुन्छ, समर्थक पनि त्यहीभित्र हुनुहुन्छ। तपाईँले चाहिँ हिन्दू राज्य तत्काल चाहियो भन्ने साथीहरू पनि हुनुहुन्छ। अब धर्मनिरपेक्षताबाट एक इन्च पनि तलमाथि हुँदैन भन्ने साथीहरू पनि त्यही हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ के छ भने काङ्ग्रेस पार्टी भनेको विविधताभित्रको एकता, यो सबै किसिमको विभिन्न खालको विचारहरू, दृष्टिकोणहरूलाई समेटेर यी सबै कुरालाई चाहिँ बहस गर्ने, छलफल गर्ने गुन्जाइसको सहितको पार्टी भएको कारणले गर्दाखेरि त्यसरी तपाईँले भन्नुभएको जस्तै काङ्ग्रेस फुट्ने चान्सेस त छैन। तैपनि तपाईँ के छ भने नेपाली काङ्ग्रेस एउटा राजनीतिक दृष्टिकोण र पोलिटिकल मिसन हो। अब मिसनमा पार्टी भनेको तपाईँ अनुशासनले ट्याप्प बान्ने त्यो खालको पनि होइन, किनभने नेपाली काङ्ग्रेसको स्थापना पनि 2007 सालमा एउटा क्रान्तिको क्रममा एउटा राजनीतिक अभियानको रूपमा नेपाली काङ्ग्रेस भयो होइन, त्यो अभियानको रूपमा भयो, एउटा आन्दोलनको रूपमा भयो, क्रान्तिको रूपमा भयो। त्यस कारणले गर्दाखेरि अलिकति स्वतन्त्र र फराकिलो चरित्र नेपाली काङ्ग्रेसको हो। त्यो चरित्र भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई सामान्य घटनाको फरक मत र फरक भिन्न सोचले नेपाली काङ्ग्रेसलाई फुटाउँदैन
अब यो जेनजी आन्दोलनपछि केही समयका लागि सबै पार्टीका नेताहरू अलिकति निष्क्रिय जस्तो हुनुहुन्थ्यो। त्यसपछि नेकपा एमाले चाहिँ अहिले गाउँ गाउँमा गएर चुनावी अभियान भन्दै कार्यकर्ताहरूसँगको भेटघाट, जनतासँगको भेटघाटमा सक्रिय छ। नेपाली काङ्ग्रेस चाहिँ आफ्नै घरभित्रको झगडा सल्टाउनमै व्यस्त भएको छ र समय त्यतै व्यतीत गरिरहेको छ भन्ने कुरा छ। तपाईँहरू किन यसरी आफ्नै कुरामा मात्रै अल्झिरहनु भएको छ, जनतामाझ किन पुग्न सकिरहनु भएको छैन?
होइन। अब एउटा कुरा के हो भने तपाईँको चाहिँ नेपाली काङ्ग्रेस एउटा नेताले उर्दी लगाएको भरमा एउटा नेताले गरेको निर्णय सर्वसम्मत भनेर ताली ठोक्ने पार्टी नेपाली काङ्ग्रेस होइन, कुरा बुझ्नु न। यो चाहिँ निर्णय आयो भने कोही एउटा नेताले चाहिँ गोजीबाट खल्तीबाट फुत्त झिक्दै त अरूले चाहिँ गटटट ताली ठोकेर सक्यो भने मिटिङ सक्यो भन्ने काङ्ग्रेस नेपाली काङ्ग्रेस होइन। किनभने नेपाली काङ्ग्रेसमा प्रत्येक मत र अभिमतहरूको सम्मान हुन्छ र सब प्रत्येक मत र अभिमतलाई स्वीकार गरेर त्यसलाई एउटा छलफलबाट निष्कर्ष निकाल्ने कोसिस नेपाली काङ्ग्रेसले गर्छ। अहिले पनि नेपाली काङ्ग्रेसको तपाईँ के छ भने तपाईँले भन्नुभयो जस्तै यहाँ केन्द्रीय कार्य समितिमा भाग लिने 166 जना मात्रै नेपाली काङ्ग्रेस होइन। नेपाली काङ्ग्रेस भनेको त करिब करिब 9 लाख क्रियाशील सदस्यहरू छन्। नेपाली काङ्ग्रेस भनेको त 28-29 लाख मत पाएको देशभरिको एउटा नेटवर्क भएको पार्टी हो। नेपाली काङ्ग्रेस तपाईँको सङ्घमा पनि पहिलो शक्ति, प्रदेशमा पनि पहिलो शक्ति र स्थानीय निकाय पनि पहिलो शक्ति भएको कारण चाहिँ कुरो हो। तर के हो भने तपाईँले यहाँ बहस गर्ने मान्छेलाई मात्रै हेरेर काङ्ग्रेस यतै अल्झियो, यतै अल्मलियो, अन्त केही थाहा पाएका छैनन् भन्ने होइन। हामीसँग इन्फर्मेसन छ, साथीहरूसँग कन्ट्याक्टमा रहनु भएको छ र अहिले केन्द्रीय कार्य समितिले के निर्णय गरिरहेको छ भन्ने कुरालाई उहाँहरूले पनि अत्यन्त चासोको साथ, अत्यन्त चाहिँ खोजी नीतिका साथ बुझिरहनु भएको छ।
यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेपाली काङ्ग्रेस कार्यकर्ताहरूमा असर पारेको छ कि छैन?
यस्तो छ तपाईँको छ भने जेनजी आन्दोलन एउटा त मैले अघि नै भने तिन चारवटा कुराहरू जेनजी आन्दोलनले उजागर गर्यो। एउटा त तपाईँको छ भने तिन चारवटा मुद्दाहरू जो असहमत हुनुपर्ने छैन, भ्रष्टाचारको बारेमा, तपाईँको छ भने सुशासनको बारेमा र जेनजीहरूले चाहिँ तपाईँ रोजगारी पाउनु पर्ने र जुन किसिमको धनी र गरिबको बिचमा ग्याप एकदम फसला बढ्दै गएको छ, जुन ढङ्गले तपाईँको छ भने जेनजी पुस्ताका साथीहरू देशभित्र होइन बाहिर जानुपर्ने परिस्थिति सिर्जना भएको छ, त्यसको बारेमा उहाँहरूले जुन किसिमको इस्युहरू उठाउनु भएको छ त्यो इस्यु नेपाली काङ्ग्रेसमा नै प्रवेश भइसकेको छ र नेपाली काङ्ग्रेसका तपाईँको युवा पुस्ताले जो एउटा जेनजी सङ्गठन पनि बनाइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी अहिले केमा छौँ भने त्यो पुस्तालाई सम्बोधन गर्दा पार्टीको निश्चित क्रियाशील सदस्य पार्टीको विधानका केही प्रावधानहरूलाई चाहिँ निलम्बन गरेर 30% जेनजी पुस्तालाई क्रियाशील सदस्य पनि दिन्छौँ र पार्टीको विधानलाई संशोधन गरेर हामी केही केही माथिसम्म उहाँहरूलाई चाहिँ लिएर जान सक्ने र उहाँहरूको प्रवेश सहज र पार्टीभित्रै सहज ढङ्गले कुरा उठाउन सक्ने वातावरण बनाउने कोसिसमा हामी छौँ।
हजुर, यो कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त तपाईँ के छ भने म देशभरि काङ्ग्रेसका साथीहरूलाई आशावादी हुनका लागि अपिल गर्न चाहन्छु। उहाँहरूलाई हामीले जुन किसिमको अधिवेशनको कुराहरू उठायौँ त्यो अधिवेशन पार्टीलाई सकारात्मक, पार्टीलाई रचनात्मक र पार्टीलाई एउटा गन्तव्य उन्मुख र नेपाली काङ्ग्रेसलाई जनताले मागेको काङ्ग्रेस, जनताले कल्पना गरेको काङ्ग्रेस, जनताले सोचेको काङ्ग्रेस र त्यो काङ्ग्रेस तपाईँ के छ भने सम्पूर्ण नीतिहरूलाई दृष्टिकोण, तपाईँ आर्थिक दृष्टिकोणलाई क्लियर गरेको काङ्ग्रेस, सामाजिक दृष्टिकोणलाई क्लियर गरेको काङ्ग्रेस, राजनीतिक दृष्टिकोणलाई क्लियर गरेको काङ्ग्रेस, नयाँ पुस्ताले चाहे अनुसारको काङ्ग्रेस र देशलाई विकास पनि दिन सक्ने, निकास पनि दिन सक्ने काङ्ग्रेस बनाउनको लागि क्रियाशील छौँ र त्यसमा तपाईँहरू आशावादी हुन र ढुक्क हुन अपिल गर्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आजको प्राइम संवादमा हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको थियो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आङ्गेलु शेर्पा। उहाँसँगको कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.